यो अनिवार्य गर्ने भन्ने कुराहरू आइसकेपछि यो धेरै हल्लाखल्ला भएको हुँदाखेरि यसमा चाहिँ हाम्रो अडान के रहेको छ त, हाम्रो कुरा के रहेको छ त भन्दा इम्बोस नम्बर प्लेट जडान सम्बन्धमा सम्पूर्ण सरकारी, निजी र सार्वजनिक सवारी साधनहरूमा क्रमशः जोड्दै लैजाने निर्णय भएको, तर मिति 2082 असोज 1 गतेदेखि जडान नगरेको खण्डमा तुरुन्त जरिवाना वा कारबाहीमा परिने भन्ने भ्रम समेत उत्पन्न भएको विषयमा तत्काललाई कुनै किसिमको दण्ड जरिवाना नगरिने बेहोरा समेत स्पष्ट पारिएको छ। साथै आफूलाई अनुकूल भएको समयमा सवारी दर्ता भएको यातायात कार्यालयमा गई स्वतःस्फूर्त ढङ्गले इम्बोस नम्बर प्लेट जडान गरी डिजिटलाइजेसन कार्यमा सहयोग गर्न समेत सबैलाई अनुरोध गरिएको छ। विभाग एवं प्रदेश कार्यालयबाट जडानमा सहजताका लागि उक्त स्थानहरूमा पूर्वाधार र जनशक्तिको व्यवस्था गरिएको र सेवाग्राही तथा सवारी धनीहरूको सहजताका लागि आवश्यकता अनुसार थप प्रबन्ध समेत गर्दै लगेको बेहोरा अनुरोध छ। यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु। र यसमा अहिलेसम्मको हामीले इम्बोस नम्बर प्लेटको सङ्ख्यालाई हेर्ने हो भने 6,35,545 इम्बोस नम्बर प्लेटहरू छपाई भइसकेको अवस्था छ र 87,979 इम्बोस नम्बर प्लेटहरू जडान भइसकेको छ। र अहिलेसम्म सम्बन्धित निर्माणकर्तालाई भुक्तानी भएको भनेको डलरमा सम्झौता भएको थियो, त्यसमा 93,64,174 अमेरिकी डलर युएस डलर उसलाई भुक्तानी गरिसकिएको अवस्था छ। यो सम्झौता हुँदाखेरि 25 लाखको सम्झौता भएको र त्यसको सम्झौता को क्रममा अब 18 लाख अझै बाँकी रहेको। म मान्य सदस्यहरूलाई सम्मान्य सभामुख मार्फत के जानकारी गराउन चाहन्छु भने सम्झौताको अवस्थामा यसमा अब भ्रष्टाचार भएको के भएको भनेर बजारमा जुन भएको छ त्यसमा अहिलेको सरकारले त्यस सन्दर्भमा कुनै इन्टरटेन केही पनि गरेको छैन। 2073 सालमा यो सम्झौता भएको र 3 पटकसम्म मैले यहाँहरूलाई सुनाएँ, 3 पटकसम्म यसको म्याद थपिएको अवस्था र यसमा त्यति बेला गरेको सम्झौता के रहेछ भने सम्झौता म्यादभित्र सम्पूर्ण नम्बर प्लेट वैयक्तिकरण हुन नसकेमा भनेको ती जडान गरी व्यक्तिको नाममा ती जडान हुन नसकेमा प्लस माइनस 15% भनेको रहेछ। 15% तल वा 15% माथि पनि हुनसक्छ, त्यसलाई मान्यता दिएको रहेछ। सम्झौता म्यादभित्र सम्पूर्ण नम्बर प्लेट भनेको 25 लाख नम्बर प्लेटहरू जडान नगरेमा, व्यक्तिकरण हुन नसकेमा चाहिँ 95% बाँकी रहेको रकमको अथवा नम्बर प्लेटहरूको 95% रकम चाहिँ यातायात व्यवस्था विभागले मूल्य तालिकामा उल्लेख गरे अनुसार चाहिँ बुझाउनुपर्छ निर्माणकर्तालाई भनेर चाहिँ त्यस्तो सम्झौता गरेको रहेछ।